नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। लागु औषध नियन्त्रणमा निर्मम भएर लाग्न सुरक्षाकर्मीलाई गृहमन्त्री सुधन गुरुङको निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने लगायतका नेताहरूलाई अपमानजनक शब्द प्रयोग गर्दै गाली गलौज गरेको आरोपमा पक्राउ परेका युट्युबर रोशन पोखरेल रिहा। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य गडबडी नभए भोलि सोमबार पत्थरीको अपरेसन हुने। प्रधानमन्त्री बालेन्द्र शाहलाई हर्क साम्पाङको सुझाव, भारतसँग महाकाली र लिम्पियाधुरा लिपुलेखबारे कुरा गरियोस्। देउबा र शेखर पक्षलाई काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको आग्रह, अदालततिर होइन महाधिवेशनतिर लागौं। सरकारलाई नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको चेतावनी, विद्यार्थी संगठनको घाँटी निमोट्न खोजे सरकारको जरो खेल्छौँ। जेनजी घाइतेलाई निशुल्क एमबीबीएस पढ्न दिने शिक्षा मन्त्रालयको निर्णय विवादमा। उपसभामुखमा उम्मेदवारी दिएकोमा राप्रपा महामन्त्री धवल शमशेर राणाको असन्तुष्टि। परराष्ट्र मन्त्री शिशिर खनाल र मौरिससका परराष्ट्र क्षेत्रीय एकीकरण तथा अन्तर्राष्ट्रिय व्यापार मन्त्री धनञ्जय रामफुलसँग भेटवार्ता। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारत भ्रमणको निमन्त्रणा। देश र जनताका लागि तटस्थ रहेर काम गर्ने प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल डीपीको प्रतिबद्धता। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच भेटवार्ता। राप्रपाभित्र बढ्यो विवाद, अध्यक्ष पद छाड्न राजेन्द्र लिङ्गदेनलाई महामन्त्री धवल शमशेर लगायतका पक्षको आग्रह। काङ्ग्रेसले संसदीय दलको नेताको चयन वैशाख 4 गते गर्ने। वैदेशिक रोजगारीमा जाँदा भिजा र श्रम स्वीकृति बाहेक अन्य कागज नचाहिने, भिजिट भिजामा प्रक्रिया सहज बनाइयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीद्वारा एकै दिन 101 सवारी चालकलाई कारबाही। बैतडीमा 21 लाखभन्दा बढी भन्सार छलीका सामान बरामद। तनहुँ जलविद्युत आयोजनाद्वारा किसानलाई कृषि सामग्री वितरण, जीविकोपार्जन सुधारमा जोड। काठमाडौँमा रात्रिकालीन बस सञ्चालनका लागि छलफल, वैशाख 1 गतेदेखि बेलुका 8 बजेदेखि 11 बजेसम्म चल्ने। भारतीय सङ्गीतकी दिग्गज गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन। पीएम कपमा पुलिस क्लबमाथि सुदूरपश्चिमको 56 रनले विजयी। क्रिकेटर करण केसीले सामाजिक सञ्जालमा अम्पायरबारे गरेको टिप्पणी विवादित, क्यानले गर्यो कारबाही। राष्ट्रिय जीवन बीमा कम्पनीको दोस्रो वार्षिक साधारण सभा सम्पन्न। ललितपुर महानगरले सार्वजनिक बिदामा पनि अत्यावश्यक सेवा दिने। स्वास्थ्य सेवा प्रवाहलाई व्यवस्थित बनाउन कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याउँदै सरकार। भदौ 23 र 24 का घटनामा कार्की आयोगको प्रतिवेदन अस्वीकार गर्दै एमालेकै लाइनमा उभियो नेकपा संयुक्त।